मादल बजाउने ठाउँमा, झेली र मादल बजाउने ठाउँमा आफै सरस्वती गुरु। आफै सरस्वती गुरु।
भाडा बुटाल्ने बाटो। म आउँछु है 10 मिनट। आजले छोड्यो कि भनेर। ल।
भित्र ले धेरै खकरा परे नसमाउ, नसमाउकै काम नदेऊ, नसमाएकै काम नदे, चप्पल नसमाए काम नदे। एकछिन त्यो मादल अलि मादल कानमा बजाइदिनु त एकछिन ताल।
हो, एउटा फोटो हान।
भयो फोटो खिचिन।
पानी हालेको
पानी लिएर आइदिन्छु गिलासमा।
पानी हालेपछि तुर्र झर्छ।
ल कान्छ बाबु।
हजुर।
ल आयो है, जाँड छानेछ।
फेरि हाल्नु त छेमा।
यो जाँड खाएर लाएर चाहिँ यो भुमेमा चाहिँ एकदम जाँड मिठो छ है, खानुपर्छ।
जाँड मिठो छ।
जाँड मिठो छ।
जाँड मिठो भयो भने भुमे मान्छन् रे।
मान्छन्। मिठो छ, मिठो छ, जाँड खाऊ। जाँड निकाल, त्यो खाएको लाइन लाग्यो।
अलिअलि हल्लिनु पर्छ। हाले झिक्रो कुरो छान्नुमा हालेर किची किची गर अनि तल तुरुरो झर्छ के।
थाप्ने।
जान खाऊ जान।
भुमेको जाँडले त यस्तो मिठो छ अहिले, कति मिठो छ।
लाइन लाउने दिदी, अहिले लाइन लाउने
केही उता उता लाइन लाउने।
लाइन
लाइन बसेर लिनु होला। ल आउनु आउनु।
भुटुवा त भएकै छैन।
गणेशलाई चढाइ कि चढाएन?
अलिअलि खाने हो कि के को भोलि खाने हो र?
खै गिलास कता गयो क्या अलि?
गिलास दिदी।
भाँडामा छान्न पाए पो।
के साह्रै कडा रहेछ नि आजको जाँड त।
कडा खाए पो रमाइलो हुन्छ त।
आमाहरूले नरिसाइकन राखेको जाँड रहेछ, साह्रै मन पऱ्यो।
हामी त
साह्रै मिठो जाँड बनाएको, धन्यवाद।
पानी भयो फेरि अर्को नि हाल त।
मिठो बनाएछ नि त आमाले। लायो केटा, के गर्नु हो मलाई थेत्तेरी रमाउनु साह्रै मिठो रहेछ।
मिठो छ जाँड त।
ल ल ल।
यहीँबाट पानी भर्नु।
नमस्कार सम्पूर्ण पुनजाति देश विदेशमा बस्नुभएकोलाई म पश्चिम चितवन सुर्यनगर हालको अध्यक्ष वीरबहादुर गौरबुजा पुन बोलिरहेको छु।
नमस्कार। यसै पश्चिम चितवन सुर्यनगर वडा नम्बर 15 सूर्यनगरका उपाध्यक्ष सुखदेव पाइजा पुन र सम्पूर्ण पुन समुदाय अथवा हाम्रो 50-55 घरको धुरीका सम्पूर्ण सदस्यज्यूहरू सायद लगतै देश विदेशमा रहनुभएका सम्पूर्ण पुनवासीहरूलाई ज्येष्ठी पूर्णिको आज भूमि पूजाको शुभकामना सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै म उपाध्यक्ष सुखदेव पाइजाबाट फेरि हाम्रो सचिवज्यूबाट केही परिचय दिनुहुन्छ, उहाँले आफ्नो परिचय लिनुहोला।
सर्वप्रथम सबैजनालाई नमस्कार। फर्स्ट अफ अल हामी पुन समुदायहरूको लागि देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण पुन समुदायहरूमा आज पर्न गएको ज्येष्ठ पूर्णिमाको दिनमा भूमि पूजा आयोजना गरिरहेका छौँ, जसमा केन्द्रको आदेशअनुसार नै हामीले सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। सँगसँगै यी चिजहरू पूजा, भूमि पूजा, विविध कुराहरू परापूर्वकालदेखि हाम्रा अग्रजहरूले मान्दै र पुज्दै आउनुभएको कुरा यथावत सबैलाई जानकारी नै छ। भन्दै म युवराज पूर्जा पुन, यस पुन समाज नेपाल क्षेत्रीय समिति पश्चिम चितवन सूर्यनगरको वर्तमान समयको सचिव र सँगसँगै म हजुरहरूलाई केही क्षणमा अन्य हाम्रो यस समुदाय बसिरहेको ठाउँको दृश्यावलोकन पनि गराउनेछु। हाम्रो समाज भवन, हाम्रो कर्बाकेली थानहरू, विविध कुराहरूको अहिले म हजुरहरूलाई विस्तृत रूपमा जानकारी पनि गराउन चाहन्छु भन्दै अहिलेलाई सम्पूर्णलाई शुभकामना भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
ज्येष्ठी पूर्णिको दिनमा आज हाम्रो भूमि पूजा गरिने क्रममा पहिला पहिला हाम्रो जिजुबाजेहरूले अथवा बाजेहरू मान्यजनहरूले हेर्ने कोर्ने भन्ने अथवा यसमा चाहिँ मान्यता दिइएको पनि छ। कतिपय कुरोहरू पनि पर्न गएको छ, कतिपय कुरोहरू सही भएको पनि छ। त्यही भएर त्यसलाई बुढापाकाहरूले मान्यता दिएर त्यसलाई पनि अझै हामीले पनि सम्हाल्दै जाने भन्ने क्रममा आजको ज्येष्ठी पूर्णिको भूमि पूजामा चिङ्गापात्रो हेर्ने क्रममा आज कति कुरो पनि ठिकै होला जस्तो पनि लागेको छ।
साँच्चै भने हेर्नुहुने जान्ने सुन्नेहरूले राम्रै छ भनेर भन्नुभएको छ।
अब हाम्रा चाहिँ अग्रजहरूले, हामी त खासै जानिएको पनि छैन, अग्रजहरू हेरकोर गर्ने मान्छेहरूले उहाँहरूले भनेअनुसार के भन्छ अन्न पनि छ, अलिकति शत्रु पनि लाए जस्तो पनि देखिएको छ भन्ने कुरो आएको छ। त्यसमा सबैको कुरो एउटै त हुँदैन, तैपनि तपाईँ हामी मिलेर हिँड्नुपर्छ भन्ने मेरो मनको कुरो हो, मनसायको कुरो हो। न कि सबैको कुरो एउटै त हुँदैन, एउटै घरको परिवारमा पनि होइन र। अब चारजना परिवारभित्रमा पनि त अब चारवटा कुरो हुन्छ भने त्यसमा छलफल ल्याएर निचोडमा ल्याएर चाहिँ हिँड्ने क्रम हुन्छ भने 54-55 घर छ, 54-55 धुरीको मान्छेको कुरो त सबै त एउटै त हुँदैन होइन र। त कतिपय कुरोहरू सही हुन्छ, कतिपय असही हुन्छ, त्यसमा छानबिन गर्ने हामी तपाईँ हाम्रो कर्तव्य हो। सबै मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो। न कि छोटो मिठो परिवार जस्तो छ हाम्रो यहाँ। अन्य ठाउँमा त धेरै जनसङ्ख्या भएको, धेरै धुरी भएको त्यस्तो छैन, तैपनि हाम्रो यहाँ चाहिँ छोटो मिठो परिवार भएको कारणले गर्दाखेरि खासै नराम्रो त भइएको छैन, तैपनि कतै कतै पर्न जाँदो रहेछ काम कुरोहरू गर्दाखेरि, गर्ने क्रममा अचाली हुँदैन,
अनि त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन। काम गर्ने क्रममा कहिलेकाहीँ बाधा अडचनहरू त आउँछन् नै, उतार चढावहरू हुन्छन् नै होइन।
आउँछ।
बावजुद पनि लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता त हामी सबैले राख्नैपर्छ। अब विशेष गरेर चाहिँ नि आज एउटा चाहिँ नि विशेष दिन पनि रहेको कारणले गर्दाखेरि ज्येष्ठ पूर्णिमाको दिनमा हामीले भूमे पूजा गर्दैछौँ। साथीहरू कतिपयले पकाउने क्रमहरू जारी राखिराख्नु भएको छ, कतिपयले आमा महिला समूहले आमा समूहले रोटीहरू तरकारीहरू बनाउँदै हुनुहुन्छ, युवाहरूले खानपिन पकाउँदै हुनुहुन्छ। पूजा पनि हामीले गरिराखेका छौँ, गऱ्यौँ। अब पकाएको कामहरू बाँकी भयो। अब अध्यक्षज्यूले चाहिँ नि अब विशेष गरेर चाहिँ नि मैले विचार गरिरहेको छु, विशेष भूमिका खेल्नु भएको छ। हिजैबाट चाहिँ नि, हिजै अस्तिबाट निकै दिन अगाडिबाट चाहिँ नि हामीले एउटा टिम बनाएर, खेसरा बनाएर कसरी जाने भनेर पनि उहाँले अहम भूमिका खेलिदिनु भएकोमा विशेष त धन्यवाद भन्न चाहन्छु अध्यक्ष उपाध्यक्ष स्वयं दुवैजनालाई। र एउटा हाम्रो एउटा टिम छ, हाम्रो एउटा टिमले चाहिँ नि खेल्नुपर्ने भूमिका खेल्दैछौँ। जस्तो अघि उपाध्यक्षज्यूले भन्नुभयो, एउटा परिवारमा चारवटा सङ्ख्या छ भने चारवटा विचार हुन्छ भनेदेखि हामी 54 घरको 55 घरको त थुप्रै विचार हुन्छ। यद्यपि त्यसलाई हामीले चाहिँ नि कसरी हुन्छ एक ठाउँमा ल्याउने, एकबद्धता बनाउने, केन्द्रको कुराहरू सही कुराहरूलाई हामीले अनुसरण गर्ने। किन भन्दाखेरि अब पछिल्लो चरणमा हामी 2034 सालमा स्थापना गरिएको यो पुन समाज सुर्यनगर आज 81 साल भनेपछि तपाईँको 47-48 वर्षको उमेरमा आइपुगेका छौँ हामी। यो समाज अग्रजहरूले चाहिँ नि एउटा दूरदृष्टि राखेर चाहिँ नि समाज स्थापना गर्नुभएको थियो। समाज चाहिन्छ, दुःख सुखमा चाहिन्छ, हरेक पलमा चाहिन्छ भन्ने बुझाइहरू भएको भएर समाज गठन भएको कुराहरू पनि यथार्थ कुरा हो। सँगसँगै स्वर्गीय लेफ्टिनेन्ट हर्कजित पूर्जा पुन जो 2013 साल माघको 13, 14, 15 गते 3 दिन पहिलो पुन समुदायहरूको भेला गराउनु हुने र त्यो पलको अध्यक्षता गर्नुभएको व्यक्ति स्वयं उहाँले नै यस पश्चिम चितवन सुर्यनगरको पुन समाज पनि स्थापना गर्नुभएको हो। उहाँलाई पनि हामी सम्झिराख्छौँ। कुनै पनि औपचारिक कार्यक्रम गर्दै गर्दा उहाँको तस्बिरमा हामीले माल्यार्पण गरेर, दीप प्रज्वलन गरेर, ज्ञात अज्ञात शहीदहरूको नाममा मौन धारण गरेर राष्ट्रिय गानसहित विविध ढङ्गले हामीले औपचारिक कार्यक्रमहरू गर्ने गरेका छौँ र आज पनि औपचारिक कार्यक्रम रहेको छ। भूमे पूजा 2081 साथै सम्मान कार्यक्रम भनेका छौँ। हामीले यो भवन बनाउँदै गर्दाखेरि आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूलाई आज हामी सम्मान गर्दैछौँ। अहिले हजुरहरूले त्यो कुराहरू स्पष्ट देख्नुहुनेछ र अध्यक्षज्यूले के भन्न चाहनुहुन्छ भने हाल्ने कुराहरू राखिदिनु होला।
सबभन्दा पहिला त म आज यति खुसी छु कि यति खुसी छु, आज हामीले उहाँ चोकबाट चाहिँ नि हामीले झन्डा नेजाहरू मादले मारुनी कन्या केटा कन्या केटीहरूले चाहिँ नि स्वागत गर्दै हाम्रो भवनभित्र आइयो। आएपछि सबभन्दा पहिला त हाम्रो म्याग्दी जिल्लाबाट गाउँबाट सम्पूर्ण मधेसमा आएर बसोबास गर्नुभएकोहरूलाई कोहीको कुन भूमे, कहिले को भूमे मान्छन्, तर हामी एक ठाउँमा पश्चिम चितवनमा बसेको हुनाले हामीले अहिले चाहिँ हामीले ठुलो भूमे मान्ने भनेर हामीले ठुलो भूमे मानेको छौँ। र त्यसै क्रममा चाहिँ नि अब हाम्रो तलतिर थानको योजना नि बनाउने योजना छ, कम्पाउन्ड लगाइसकियो। उसको बादमा चाहिँ नि हामीले पक्का चाहिँ नि थान बनाउने, त्यसमा बल्ल ठुलो अझै राम्रोसित उ गर्ने ऊ छ। अहिले हामीले अस्थायी थानमा पूजा गरिएछ। र भूमे भनेको चाहिँ नि हर गाउँ गाउँको अलग अलग भूमे हुन्छन्। कोहीको चाहिँ नि ठुलो भूमे हुन्छन्, कोहीको सिमी भूमे हुन्छन्, कसैको छारा भूमे के केहरू हुन्छन्। तर त्यो नगरिकन हामीले सम्पूर्ण म्याग्दी जिल्लाबाट हामी तल आएको एक ठाउँमा बसोबास गर्दाखेरि हामीले अहिले छलफल गर्दाखेरि हामीले ठुलो भूमे मान्ने भनेर चाहिँ छलफल गर्दाखेरि हामीले ठुलो भूमे मानेको छौँ। र यसै क्रममा कतिपय हाम्रो बालबच्चाहरूले चाहिँ नि थाहा पनि छैन होला, भूमे पूजामा के गर्छन्, के हो कस्तो हो भनेर। भूमे पूजामा जाँड राख्ने, जाँड खाने हो। आमा पार्टीले क्षमै गर्छ, जाँड छान्छन्। गाउँ गाउँमा त ठुल्ठुलो ओडा हुन्थ्यो र ओडामा चाहिँ नि हर ओडाको जाँडहरू ल्याउँथे। जाँडहरू चाख्दै चाख्दै कसको ओडाको मिठो छ, कसको ओडाको मिठो छ भन्दै सम्पूर्ण चाख्दै हिँड्दाखेरि जाँड लाग्थ्यो र वहीँ बुढाहरू लड्थे, धोती पनि अलग हुने गरेर लड्थे र रमाइलो पनि हुन्थ्यो। तर इखले चाहिँ नि उनीहरू लड्दैनथे, एउटा रमाइलोको तरिकाले चाहिँ लड्थे। त्यो चाहिँ एकदम राम्रो हो। इखले लड्ने होइन कि हामी एउटा रमाइलो जाँड खाएर लड्ने, आज लड्यो भोलि पनि हामी दाजुभाइहरू सबै एउटै उस छौँ भनेर उ गर्ने गर्थ्यौँ। र धेरै मान्छेहरूलाई थाहा छैन होला, यो चाहिँ नि छेमाइ भन्छन्। छेमाइले चाहिँ नि एक हप्ता दुई हप्ता पहिले जाँड राखेको हुन्छ। पुजारीले चाहिँ नि मूल पुजारीले चाहिँ नि 3 दिन पहिल्यै चढाउने जाँड राख्छन्, त्यसलाई भन्छन् ओथारा जाँड भन्छ। त्यो राखेर चाहिँ नि चढाउने। उसको बादमा हर घर घरबाट हामीले ध्वजा अक्षता ल्याएर चाहिँ नि लिङ्गमा चढाउनुपर्छ। घर घरको चाहिँ नि दुख बिमार चाहिँ नि नभओस्, खेतीपाती भओस् भनेर चाहिँ नि हामीले घर घरबाट ध्वजा अक्षता लिएर चढाउने, त्यो गर्ने। र सम्पूर्णलाई चाहिँ नि सुख पनि हुन्छ। त्यसो गरेपछि खेतीपाती पनि हुन्छ। मान्छेले भन्छन् पहिलाको कुरो खुइलेको कुरा भन्छन्, त्यो होइन। तर के हो भने हामीले चाहिँ नि जिजु बाजेले गरिआएकोलाई चाहिँ नि हामीले चाहिँ नि फलो गर्दै जाने हो। पछिको चाहिँ नि सानो नानी बाबुहरूलाई पनि हामीले त्यसलाई सिकाउँदै जाने हो। त्यही भएर चाहिँ नि हामीले छोड्नुहुन्न। यो जिजु बाजेले गरेर आएको चिजलाई चाहिँ नि हामीले फलो गर्दै लाने, हाम्रो बालबच्चाहरूलाई पनि सिकाउने र आफ्नो वेशभूषा पनि त्यसैमा चाहिँ नि देखाउने, हाम्रो कुन जातिको ड्रेस यो हो भनेर चाहिँ नि आमा समूहले आफ्नो वेशभूषा लगाउने, बाउपाटीले आफ्नो वेशभूषा लगाउने, त्यो गर्नुपर्छ। र अब फेरि पछि चाहिँ नि अलिकति भागहरू चाहिँ हामीले अर्को उसमा देखाउँला। अहिलेलाई म यति भन्दैछु। हस् त।
हाम्रो यस पुन समाज नेपाल क्षेत्रीय समिति पश्चिम चितवन सूर्यनगरका प्रथम अध्यक्ष स्वर्गीय लेफ्टिनेन्ट हर्कजित पूर्जा पुन, त्यस्तै गरेर वर्तमान समयको अध्यक्षज्यूको अहिले हामीले फोटो राख्न राखिएको छैन, पूर्व अध्यक्षसम्मको हामीले राखेका छौँ। त्यस्तै गरेर यो कर्बाकेली युवा सङ्घको अफिस, त्यस्तै गरेर यो कर्बाकेली युवा सङ्घको अफिस हो। हामीले यसलाई अझै पूर्णता दिन बाँकी नै छ, यसमा अझै फर्निचरहरूको आवश्यकता छ, विविध कुराहरू बाँकी नै छन्, अझै गर्न बाँकी छ र सहयोगी हातहरूको पनि हामीलाई बराबर खाँचो नै छ, आवश्यकता नै छ। आउनुहोस् यो पनि हेरौँ। यसमा चाहिँ नि हाम्रो 2034 सालमा 12 घरधुरी ले चाहिँ नि स्थापना गर्नुभएको पुन समाज सूर्यनगर हो, जसमा चाहिँ नि अध्यक्ष लेफ्टिनेन्ट श्री हर्कजित पूर्जा पुन, गाउँ रिमा, त्यस्तै गरेर अन्य 12 जना, एकजना बराबर 25 रुपियाँ सङ्कलन गरेर 300 रुपियाँ 2034 सालमा 300 रुपियाँ जम्मा गरेर स्थापना गरेको समाज, सुरु गरेको समाज र पछिल्लो चरणमा 2077 साल 7 महिना 1 गतेदेखि 2080 4 महिना 12 गतेसम्म आइपुग्दै गर्दाखेरि चाहिँ नि हामीलाई आर्थिक सहयोग गर्नुहुने सहयोगीदाताहरूको नामावली यस प्रकार रहेका छन्। आज हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो कर्बाकेली आमा सङ्घको अफिस, यहाँभित्र पनि त्यस्तै छ। अब हामीलाई यहाँ पनि फर्निचरहरूकै आवश्यकता छ, फर्निचरहरू अझै अपुग छ, हामीले यो चिजहरूलाई पूर्णता दिनुपर्ने छ अझै पनि। र अस्ति हामीले 47औँ वार्षिक उत्सव तथा भीमसेन पूजा कार्यक्रम गरेका थियौँ। त्यसका झलकहरू हुन्, मादले मारुनीहरू, आमा पार्टीहरू, यसरी चाहिँ युवाहरू, हामीहरू सबैजनालाई मिली गरेर चाहिँ नि कार्यक्रम सम्पन्न गरेका थियौँ। यसरी यहाँ सम्मान पनि गरिएको अवस्था छ। त्यस्तै गरेर यो हाम्रो यतापट्टिको सानो मिनी हल हो। यसमा हामीले आवश्यक सामानहरू यसरी राख्ने गर्छौँ, स्टोर गरेर राख्छौँ। यसरी चाहिँ नि मिनी हलमा चाहिँ सामानहरू यसरी राखेको छौँ। यो ठुलो हल अहिले तत्काललाई चाहिँ खाली राखेका छौँ। यसरी चाहिँ नि झ्यालहरू सौजन्य गर्नुभएका छन्, जसले गर्नुभएको छ उहाँहरूको हामीले यसरी चाहिँ नि शिलालेखमा पनि राखेका छौँ। यो जिप्सन पुरै सम्पूर्ण यो हलभित्र भएको, मिनी हलमा भएको, यो ठुलो हलमा भएको, कर्बाकेली आमा सङ्घको अफिसभित्र रहेको, कर्बाकेली युवा सङ्घको अफिसभित्र रहेको, अथवा साथै उतापट्टि हाम्रो मूल समितिको अफिसमा रहेको जिप्सनहरू सम्पूर्ण अहिलेका हाम्रा वर्तमान समयका अध्यक्ष श्री वीरबहादुर गर्बुजा पुन, उहाँको श्रीमती श्री शिरमाया गर्बुजा पुन आदरणीय दिदीको तर्फबाट चाहिँ नि सौजन्य भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। यो हाम्रो मूल समितिको अफिस हो। यसमा पनि फर्निचरहरूको आवश्यकता छ। यसलाई हामीले कुनै न कुनै समयमा पूर्णता दिनेछौँ र सँगसँगै सहयोगी हातहरू पनि हामीले खोजिरहेका छौँ। आवश्यकता पर्छ, कसैले समय दिने, कसैले आर्थिकले सहयोग गर्ने गरेर पनि बिस्तारै समाजको उत्थान हुने हो, व्यक्तिहरूमा चेतना आउने हो। त्यस्तै गरेर यता हामीले चाहिँ नि भर्याङ सौजन्य गरिदिनु भएको छ आदरणीय क्याप्टेन श्री तुलवीर पूर्जा पुन आदरणीय बाजेले यो भर्याङ सौजन्य गरिदिनु भएको छ, जसको लागत